यस्तो जोखिमको डर भएमा 1234मा फोन गर्नुहोला। त्यो चाहिँ हाम्रो विपद सम्बन्धीको नम्बर हो। भर्खरै हामीले टोल फ्री नम्बर बनाएको छौँ र यस्तो डराउनु पर्दैन। हजुरले डराउने बित्तिकै यो 1234मा चाहिँ तुरुन्तै फोन गर्नुहोला, हाम्रो रेस्पोन्स तुरुन्तै हुन्छ। यो चाहिँ भर्खरै हाम्रो, किनभने पहिला चाहिँ यो विभिन्न नम्बरहरू राख्दाखेरि कन्फ्युजन क्रिएट हुन्थ्यो, त्यही भएर चाहिँ हामीले यसलाई सहज बनाउनको लागि चाहिँ यो एनटिसीसँग समन्वय गरेर हामीले 1234 विपद भएको खण्डमा चाहिँ फोन गर्नुहोला भनेर हामीले भनेका छौँ। र त्यसमा नि हजुर पनि त्यस्तो जोखिम केही देखिहाल्नुभयो भने त्यसमा चाहिँ 1234मा सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु माननीयज्यूलाई। र यो अध्यक्ष सामान्य अध्यक्ष महोदय, यो हाम्रो मनसुनजन्य विपद व्यवस्थापनको विषयमा हामी यहाँ छलफल गर्दै थियौँ, तर विषय केन्द्रित नभएर चाहिँ विपद व्यवस्थापनमा चाहिँ एउटा निर्मला पन्त हत्याकाण्डलाई चाहिँ जोडियो। विषयवस्तुमा केन्द्रित हुनुपर्ने हो हामीले, तर यो किन यसरी घुमाइन्छ, यो मलाई अब अचम्म लागिरहेछ यहाँ बसेर। म खासमा चाहिँ यो यसमै विषयमा केन्द्रित हुनुपर्ने हो। निर्मला पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु। यो तर यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो संसदको मर्यादा र जनताप्रतिको आशालाई म बुझ्छु, उच्च सम्मान पनि गर्न चाहन्छु, तर यसलाई अनुसन्धानको विषयलाई हामीले सदन मार्फत गर्ने चाहिँ अनुसन्धानको विषयहरू चाहिँ यो सदन मार्फत चाहिँ हामीले गर्नु चाहिँ मिल्दैन। अनुसन्धान हो नि त त्यो त, त्यो विषयलाई त हामीले सकेसम्म चाहिँ गोप्य राखेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर हामीले यसलाई चाहिँ रिजल्ट दिनु ठुलो कुरा हो नि त। यसको बारेमा अनुसन्धानको फाइलहरू तपाईँको यहाँ सदनमा बसेर त्यो जो क्रिमिनल्सहरू हुनुहुन्छ जसले चाहिँ उन्मुक्ति पाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ सचेत गराएको मात्र जस्तो हुन्छ कि यो भयो भने। त्यही भएको हिसाबले अनुसन्धानको विषयलाई चाहिँ हामीले यसलाई गोप्य राखेर अनुसन्धान गरेर अन्तिममा रिजल्ट ल्याउँदाखेरि चाहिँ गृहमन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्छ होला त्यसपछि चाहिँ। त्यही भएर यो अलिकति गोप्य नै राखेर हामीले गरिरहेको छौँ। यो एकदम सेन्सिटिभ विषय पनि छ नि त, यसमा चाहिँ जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन, जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसका लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु हाम्रो सम्माननीय अध्यक्ष महोदय मार्फत। र अब विषयवस्तुतिर केन्द्रित हौँ। माननीय सदस्य कमला पन्त प्रस्तावक र माननीय सदस्यहरू मदन कुमारी शाह गरिमा, सोमनाथ पोर्तेल, पूजा चौधरी र पदम बहादुर परियार समर्थक भई मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको तयारी विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मानित सदनबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सदैव क्रियाशील रहने बेहोरा सर्वप्रथम निवेदन गर्न चाहन्छु। र यसमा अलिकति ढिला भएको छ माननीयज्यूहरू, यसमा हामीले अलिक रेस्पोन्ड गर्नमा हजुरहरूलाई यहाँ जवाफ दिन अलिकति ढिला पनि भएको जस्तो मैले महसुस गरेँ। त्यही अनुसारको हजुरहरूले कम्प्लेन पनि गर्नु भइरहेको देखेँ, तर कति कामहरू चाहिँ हजुरले भनेको अनुसारमा नै अगाडि बढिएकै छ होइन। जवाफ अलि ढिला भयो होला, तर काम चाहिँ हाम्रो चाहिँ जवाफ भन्दा अगाडि चाहिँ हाम्रो काम हुन्छ। त्यही भएको हिसाबले काम चाहिँ धेरै कुरा अगाडि बढेको छ। यसको बारेमा म हजुरलाई विस्तृत रूपमा अब अपडेट गर्नेवाला छु। अब नीतिगत तयारीमा अब राष्ट्रिय एवं जिल्लागत रूपमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त हुने नियमित पूर्व अनुमान र मनसुन गतिविधिका आधारमा मन्त्रालयले केन्द्रदेखि जिल्लासम्म आवश्यक पूर्व तयारी र सतर्कता अपनाउँदै आएको छ। स्थानीय तहसँगको समन्वयमा अति जोखिमयुक्त बस्तीहरूको पहिचान गरी समाधानका उपायहरू समेत अपनाइएको छ। संस्थागत प्रबन्ध नेपाल सरकार मन्त्रीपरिषदको मिति 2083 4/6 को निर्णय अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गरिएको छ। हजुरहरूलाई अघि माननीयज्यूले पनि भन्नु भइसकेको थियो, त्यतिखेर हाम्रो थोरै ग्याप चाहिँ भएको थियो। यतिखेर यो विपदमा चाहिँ अलिक ग्याप भएको कारण पनि म हजुरलाई यहाँ स्पष्ट गराउन चाहन्छु, किनभने पहिलादेखि नै यो किताबमा चाहिँ एकदमै राम्रोसित हामीले बनाउँदै रहेछौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ जहिले पनि हामी ब्याक हट्दो रहेछौँ। अघि हाम्रो एकजना माननीयज्यूले भन्नु पनि भएको थियो, यसमा हाम्रो कार्यान्वयनको पक्ष चाहिँ अलिक राम्रो छैन, किताब त पहिला पनि निकालेको हो भन्ने विषय पनि उजागर गर्नुभएको थियो। त्यो एकदम करेक्ट पनि हो। किताबमा हेर्दाखेरि एउटै सब्जेक्टमा तपाईँको 10 चोटि पिएचडी गरेको देखिन्छ, तर कार्यान्वयन हुँदाखेरि तपाईँको त्यो कार्यान्वयनै हुँदैन। र यसपालि चाहिँ हाम्रो प्र्याक्टिकल वेमा चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबले चाहिँ हामीले थोरै समय लिएर अलिकति खट्ने मान्छेहरू चाहिँ हामीले राख्नुपर्छ अगाडि। विपद भनेको तपाईँको राति पनि हुनसक्छ, तुरुन्तै उठेर आउनु पर्यो, छुट्टीमा हुनसक्छ, तुरुन्तै उठेर आउनु पर्यो, होइन? यस्तो विषयमा चाहिँ तपाईँको पूर्व तयारीका साथ रेस्पोन्ड गर्नु समेत तयार हुने मान्छेलाई नियुक्ति गर्नुपर्ने हुनाले चाहिँ यसमा चाहिँ थोरै हामीलाई समय चाहिँ लागेकै हो। त्यसमा त्यसको म अपनत्व पनि गर्न चाहन्छु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सेन्ट्रल कमान्ड पोस्ट र जिल्ला प्रशासन कार्यालयमा डिस्ट्रिक्ट कमान्ड पोस्टहरू सक्रिय रहेका छन्। विपदजन्य घटनाको निरन्तर अनुगमन, तथ्याङ्क अपडेट र ऱ्यापिड रेस्पोन्सका लागि प्राधिकरणमा सिचुएसन रुम र केन्द्रमा एनइओसी एवं जिल्ला स्तरीयमा डिइओसी 24 घण्टा सञ्चालनमा रहेका छन्। यो 24 आवर्स हाम्रो छ। त्यसमा चाहिँ हामीले आफै पनि, म मन्त्री भए पनि म आफै पनि टेस्ट गरिरहेको हुन्छु टाइम टाइममा चाहिँ फोन उठ्छ कि उठ्दैन भन्ने हिसाबले। किन पहिला नै हामीले के देख्थ्यौँ भन्दाखेरि चाहिँ त्यो नम्बर अपडेट हुन्थ्यो, तर फोन गर्दाखेरि फोन नउठ्ने विषय चाहिँ धेरै हामीले पाइरहेको थियौँ। त्यही भएर यसपालि चाहिँ हामीले त्यसलाई करेक्सन गर्नको लागि टाइम टु टाइम हामी आफैले पनि त्यसलाई चाहिँ नम्बर चलेको छ कि छैन भनेर हामीले आफैले पनि टेस्ट गर्ने गर्छौँ।